रिडको रिड नै हुन्छ। हेल्प भनेको भर्ब वान हो। यदि यहाँ चाहिँ हेल्पको ठाउँमा एस थपेको भए चाहिँ हामीले भर्ब फाइभ भन्थ्यौँ, तर हेल्प भनेपछि भर्ब वान भयो, इडी थप्यो भने त्यसलाई चाहिँ भर्ब टू भयो। त्यसै गरी क्राई भनेको चाहिँ रुनु हो, क्राइड आइइडी थप्यो भने त्यसलाई चाहिँ के भयो? भर्ब टू, रोयो भन्ने हुने भयो। डु भनेको गर्नु, डिड भनेको गर्यो। अब इट भनेको खानु, एट भनेको खायो। जस्तै he at rice भनेको उसले भात खायो, खाइसक्यो, त्यो काम चाहिँ गरिसकेको खण्डमा चाहिँ तपाईँले यो भर्ब टूको प्रयोग गर्नुपर्ने हुन्छ। मलाई लाग्छ हामीले अब यो फर्मुलादेखि लिएर सबै कुराहरू हामीले चिरफाड गरिसकेपछि अब हामीले एउटै कुरा रह्यो, सेन्टेन्सहरू चाहिँ बनाउने। अब तपाईँलाई टाइप पनि थाहा भयो पास्ट टेन्सको, सिम्पल पास्ट टेन्सको फर्मुला पनि थाहा भयो, सब्जेक्ट पनि थाहा भयो, कुन कुनसँग के के युज गर्ने, अनि त्यसपछि तपाईँलाई भर्बलाई पनि भर्ब वानबाट भर्ब टू कसरी बनाउने भन्ने कुरा पनि थाहा भयो, बुझ्नुभयो भने अब सेन्टेन्स तपाईँले फरर तपाईँले फराटेदार तरिकाले तपाईँले सेन्टेन्स सजिलै बनाउन सक्नुहुन्छ। अब सेन्टेन्स बनाऊ। जस्तै अब हामी I went to, अब यसमा I went to school, फर्स्टमा के छ? I subject छ। अब I went to school भनेको चाहिँ म स्कुल गएँ। कहिले गएँ त? बितेको समयमा गएँ, भूतकालमा गएँ। अब नेपालीमा पनि लेखौँ, म स्कुल गएँ। ल, तपाईँ पास्टमा गइसक्नुभयो, बितेको समयमा जानुभयो। अब त्यसै गरी वीको प्रयोग गरौँ। We cut grass. तपाईँले सजिलोको तरिकाले, तपाईँले यदि मन मुटुदेखि नै तपाईँले एउटा प्यासन राखेर तपाईँले एउटा सुधार्नै पर्छ भनेर त्यसरी तपाईँले एउटा हुटुटी लिएर चाहिँ तपाईँले अगाडि बढ्नुभयो भने तपाईँले यस्ता फर्मुलाहरू, यस्ता रुल्स रेगुलेसनहरू तपाईँले सजिलै बुझ्न सक्नुहुन्छ, सजिलै तपाईँले अन्डरस्ट्यान्ड गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले we cut grass भनेपछि हामीले काट्यौँ, हामीले घाँस काट्यौँ। कहिले काटेको त? बितेको समयमा काट्यौँ। अब त्यसै गरी अर्को बनाऊँ, you played badminton. अब you played ब्याडमिन्टनमा चाहिँ तिमीले ब्याडमिन्टन खेल्यौ, किनभने you played ED लागेको छ। अब यहाँ चाहिँ इडी नलागेको भए, प्ले मात्रै भएको भए के हुन्थ्यो? You play badminton भन्यो भने तिमी ब्याडमिन्टन खेल्छौ भन्ने हुन्थ्यो। तर यहाँ चाहिँ के छ? तिमीले ब्याडमिन्टन खेल्यौ। यो भनेको तिमी र तिमीले भन्ने हुन्छ, तिमीले ब्याडमिन्टन खेल्यौ। अब यसमा you played badminton, you played badminton भनेको तिमीले ब्याडमिन्टन खेल्यौ, यो सेन्समा छ। अब देको प्रयोग गरौँ। They talked in English. तिनीहरूले इङ्ग्लिसमा बोले। अब यसमा चाहिँ तिनीहरूले अङ्ग्रेजीमा बोले। त्यो चाहिँ बोलिसके, तिनीहरूले बोलिसकेको कामलाई चाहिँ हामीले they talked in English. In भनेको के हो? प्रिपोजिसन हो। In, into, onto, at, on, यो प्रिपोजिसनको पार्ट हामी पछि पढ्छौँ, तर अहिले हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि सिम्पल पास्ट टेन्स, सामान्य भूतकाल चाहिँ कसरी लेख्ने त भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण विषय हो। अब लागौँ हामी यहाँ हीसँग related. He helped me, उसले मलाई सहयोग गर्यो, उसले मलाई सहयोग गर्यो। अब he helped me, वो यस्तो सेन्समा पनि तपाईले सेन्टेन्सहरू चाहिँ बनाउन सक्नुहुन्छ। अब त्यसै गरी हामी सी को तिर लागौँ। She played guitar, she played guitar, उनले गिटार बजाइन्। She played guitar, उनले गिटार बजाइन्। हो, यसै गरी चाहिँ तपाईले आई भनेको यो फर्स्ट वर्ड चाहिँ जुन पनि आयो यो सबै के हो, सब्जेक्ट हो। यो हामीले जुन went, cut, played, talked, helped, played, वो जुन हामीले यो लगायौँ यो सबै के हो, भर्बको सेकेन्ड फर्म, दोस्रो फर्म लगायौँ। त्यसपछि टु भनेको प्रिपोजिसन हो। त्यसपछि स्कुल भनेको चाहिँ कुनै अब्जेक्ट भयो, ग्रास भनेको पनि अब्जेक्ट भयो, ब्याडमिन्टन भनेको अब्जेक्ट भयो, इङ्ग्लिस भने पनि अब्जेक्ट भयो, मी भने पनि एज अ मीलाई हामीले यहाँ अब्जेक्टको हिसाबमा राखेका छौँ। त्यसै गरी गिटार भनेको पनि अब्जेक्ट हो। हो, तपाईहरुले चाहिँ यसरी चाहिँ तपाईहरुले सेन्टेन्सेसहरू यसको यहाँ बनाउन सक्नुहुन्छ। अब हामी यसलाई मेटेर हामी बाँकी रहेको इट, राम, सीता, हरिलाई बनाउँछौँ। I, we, you, they, his, सीबाट हामीले सेन्टेन्सेसहरू बनाइसक्यौँ। अब इट, राम, सीताबाट चाहिँ सेन्टेन्सेसहरू बनाऊँ। Ram went to the zoo. Ram went to the zoo. अब यसमा चाहिँ यो भनेको राम चिडियाखाना गयो। हो, राम चिडियाखाना गयो। कहिले गयो त? बितेको समयमा, पहिले गइसक्यो। अब त्यसै गरी सीताको ठाउँमा चाहिँ Sita did homework. Sita did homework भन्यो भने सीताले गृह कार्य गरिन्। सीताले गृह कार्य गरिन्। हो, यसरी चाहिँ सीता डिड भनेको यो भनेको पास्ट टेन्स हो। यसरी तपाईले सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। It played the ball. अब यसमा तपाईले it played the ball भनेर यसरी बनाउनु भयो भने यो भनेको के हो त? यसले बल खेल्यो। अब बितेको समयमा खेलिसक्यो भन्ने अर्थमा चाहिँ तपाईले it played बल भनेर तपाईले सेन्टेन्सहरू अथवा वाक्यहरू बनाउन सक्नुहुन्छ। अब हामीले आजको भिडियोमा चाहिँ हामीले के को बारेमा डिस्कसन गर्यौँ त भन्दाखेरि सिम्पल पास्ट टेन्स। अब सिम्पल पास्ट टेन्स भनेको चाहिँ सामान्य भूतकाल हो। जुन कुराहरू भूतकालमा चाहिँ बितेको समयमा हुन्छ त्यसको बारेमा वर्णन गर्ने, त्यसको बारेमा चाहिँ कुराकानी गर्ने, त्यसको बारेमा चाहिँ डिस्क्राइब गर्ने टेन्सलाई चाहिँ हामीले के भन्छौँ? सिम्पल पास्ट टेन्स भन्छौँ। सामान्य अवस्थामा कुनै पनि काम बितेको समयमा भयो भन्ने सेन्समा हामीले के को प्रयोग गर्छौँ? सिम्पल पास्ट टेन्सको प्रयोग गर्छौँ। अब मलाई लाग्छ तपाईँले यो सिम्पल पास्ट टेन्सको कन्सेप्ट तपाईँले राम्रोसँग बुझ्नुभयो। हामीले यो पार्ट 6 चाहिँ हामीले सिम्पल पास्ट टेन्सको बारेमा डिस्कसन गऱ्यौँ आज। हामीले नेक्स्ट पार्ट चाहिँ पार्ट 7 मा चाहिँ टेन्सलाई लिएर हामीले पास्ट कन्टिन्युस टेन्सको चाहिँ हामीले एक्जुलरी भर्बहरू, सहायक क्रियाहरूदेखि लिएर भर्बहरूदेखि लिएर फुल कन्सेप्ट लिएर नेक्स्ट भिडियोमा आउने बाचा गर्दै आजको यो भिडियोबाट चाहिँ म ओजेल पढ्नुभन्दा पहिला तपाईँलाई के भन्न गएको छु भन्दाखेरि यदि तपाईँले फिजिकल क्लासहरू अथवा अनलाइन क्लासहरू लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो कन्ट्याक्ट नम्बर 9843559758, 9843559758, अर्को नम्बर हाम्रो 9803162065 मा पनि तपाईँले कल गरेर अथवा हाम्रो इन्स्टिच्युट वसुन्धरा चोकैमा तपाईँले हाम्रो इन्स्टिच्युट इजी ग्रोसरी भएको बिल्डिङको माथि सेकेन्ड फ्लोरमा तपाईँले हाम्रो with the wisdom warrior institute तपाईँले भेट्न सक्नुहुन्छ। र तपाईँले हाम्रो मर्निङको क्लासहरू 6 बजेदेखि 7 बजे, 7 बजेदेखि 8 बजे र 8 बजेदेखि 9 बजे, 9 बजेदेखि 10 बजे, 10 देखि 11 बजेसम्मका हाम्रो मर्निङ क्लासहरू चाहिँ भइरहेका छन्। तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने, तपाईँ यदि भ्याउनुहुन्छ भने तपाईँले हाम्रो फिजिकल क्लासहरू लिएर धेरैभन्दा धेरै तपाईँले आफूले आफूलाई चाहिँ एकदमै एक्सपर्ट, एकदमै तपाईँले कम्युनिकेट गर्न, एकदमै राम्रोसँग बोल्न सिक्न चाहनुहुन्छ भने हामीसँग जोइन हुनुहोला। हामीले यस्तै किसिमको चाहिँ भर्बहरूसँग रिलेटेड बेसिक कुराहरूदेखि लिएर तपाईँको जिरो लेभलदेखि लिएर हामीले एडभान्स लेभलहरूसँग, तपाईँको मास्टर लेभलहरूसँग हामीले तपाईँलाई गाइड गर्छौँ। तपाईँलाई हामीले फिडब्याकहरू दिन्छौँ। तपाईँ वान टु वान चाहिँ तपाईँले सबै क्लासहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ, तपाईँले फिडब्याकहरू पाउन सक्नुहुन्छ। आजको लागि हामीले यहीँ बिदा हुँदै नमस्ते, सबैको जय होस्।